सन् 1879 अक्टोबर 21 मानव इतिहासमा यो सधैँ सम्झिने दिनमध्ये एउटा दिन हो, किनकि यही दिन थोमस एल्भा एडिसनले बिजुली बत्ती बाल्न सफल भएका थिए। त्योभन्दा अगाडि मान्छे टुकीमा बस्थे र त्यो दिनपछि बिजुली बत्ती बटन थिच्न साथ बत्ती बल्ने, त्यति मात्र होइन, सम्पूर्ण उद्योग आजसम्मको जति पनि विकास छ मान्छेको र पछि पनि विकास हुनेछ, त्यो विकासमा केन्द्रीय भूमिका ऊर्जाले खेल्छ, इलेक्ट्रिसिटीले। र त्यो इलेक्ट्रिसिटीलाई हार्नेस गरेर बिजुली बनाएर चिमलाई बाल्ने काम, सधैँको लागि बाल्ने काम यही दिनबाट सुरु भएको थियो। अब थोमस एल्भा एडिसनतिर अलिकति चासो दिउँ। मान्छेको इतिहासमा सबभन्दा बढी आविष्कार गर्ने मध्येका आविष्कार गरेर पेटेन्ट दर्ता गराएर सम्पत्ति कमाएका मान्छे मध्ये एकजना हुन् थोमस एल्भा एडिसन। कति आविष्कार गरे त उनले? अहिले भर्खर हामीले बिजुलीको कुरा गऱ्यौँ, बिजुली बत्तीको, यो त एउटा आविष्कार भयो। उनले पेटेन्ट दर्ता गराएका आविष्कारहरू 1093 छन्। Can you imagine it? 1093 मध्येको एउटा पेटेन्ट बिजुली बत्तीको, जो उनले यो आविष्कारको एक वर्षपछि 1880मा पेटेन्ट दर्ता गराउन सफल भए उनको नाममा। यत्रो ठुलो आविष्कार, मान्छेले जिन्दगी भर बाँच्छ, 100 वर्ष बाँच्छ कोही मान्छे, 110 वर्ष बाँच्छ कोही, 20 वर्ष पनि बाँचेको छ। एउटो आविष्कार हुँदैन, एउटो आविष्कार गर्न सक्दैन, बिना आविष्कार ऊ मरेर जान्छ। यत्रो जीवन बाँच्छ, अझ पढेको हुन्छ रे, ए डिप्लोमा गरेको हुन्छ, डिग्री गरेको हुन्छ, अझ PhD गरेको हुन्छ, अझ नपुगेर डिलिट गरेको हुन्छ, तर कुनै आविष्कार छैन। त्यही पुरानै घिसीपिटीको कुरा, अरूले वकेलेका जुठाहरू खाए जस्तै, अरूले जे भन्यो त्यही भन्ने, अरूले जे गर्यो त्यही गर्ने, अरूले जुन बाटो बनायो त्यसैमा हिँड्ने र मर्ने। यो काम त पशुको हो, किनकि पशुहरूले आविष्कार गर्न सक्दैन। आविष्कार गर्न सक्ने क्षमता त मान्छेको हो, र मान्छेले पनि जीवनमा कुनै आविष्कार गरेन भने हाम्रो मस्तिष्क, मानवीय मस्तिष्कको युटिलिटी के भयो? पशुको लेभलमा आयो। अब यहाँ सबभन्दा रोचक तथ्य, जसलाई इङ्ग्लिसमा फन फ्याक्ट भनिन्छ, फन फ्याक्ट के हो भने जसले मान्छेको इतिहासलाई सधैँको लागि बदल्न सफल भए बिजुली बत्तीको आविष्कार गरेर, त्यो मान्छेले जम्मा जम्मी भनिदिउँ 2 क्लास मात्रै पढ्यो। हामीले अलि बेसी बेसी पढ्यौँ क्या, जम्मा जम्मी 2 क्लास मात्रै पढेका। र यार जीवनलाई महान बनाउनलाई यो फर्मल एजुकेसन त नचाहिँदो रहेछ नि। यो अलिकति पुरानो कुरा भयो कि अलि नयाँ कुरा गरौँ, हाम्रै पालाको कुरा गरौँ कि मान्छेको इतिहासलाई फेरि नयाँ किसिमबाट नयाँ आयाम थप्ने काम गर्ने मान्छे जसले एप्पल अर्थात् स्टिभ जब्स अर्थात् डेस्कटप, ल्यापटप, पामटप कम्प्युटरको आविष्कार गरेर घर घरमा कम्प्युटर पुर्याउने काम, हात हातमा कम्प्युटर जसलाई अहिले हामी मोबाइल भन्छौँ, पुर्याउने काम गर्ने मान्छेको स्टिभ जब्स, बिल गेट्स। अनि यिनीहरूको एजुकेसनको कुरा गरौँ, दुवै कलेज ड्रप आउट्स, कलेजै पुरा गरे। हामीले कलेज कम्प्लिट गरेर पोस्ट ग्रेजुएट गरेर PhD गरेर बसेका हुन्छौँ, केही ठुलो योगदान छैन, खालि खिसीपिटीको कुरा दोहोऱ्याउने मात्रै। किन छैन? कलेज ड्रप आउटले दुनियाँ बदल्दो रहेछ, 2 क्लास पढेकाले दुनियाँ बदल्दो रहेछ। एउटा कुरा भनिदिनुपर्छ, त्यो चिमको बिजुलीको आविष्कारको कुरा गर्दा त्यहाँ थोमस एल्भा एडिसन एक्लै मात्र थिएन, यो कुरा पनि हामीले बुझ्नुपर्छ। किनकि त्यो आविष्कारमा बिजुलीको आविष्कार त थोमसले गरेको होइन, योभन्दा अगाडि माइकल फ्याराडेको नाम आउँछ, उनी पनि 2 क्लासै मात्र पढेका, त्यसकारण 2 क्लास त गजबको क्लास रहेछ नि बिजुली। अनि त्यसपछि चिमको आविष्कार, त्यो पनि हामी सबैले बजारमा चलेको हल्ला अनुसार चिमको आविष्कार कसले गरे, थोमस एल्भा एडिसन भनेर भन्ने गर्छौँ नि। अलिक डिपमा गयो भने यो पनि होइन, त्यहाँ अरू वैज्ञानिक थिए जसले हम्फ्री डेभी अनि जोसेफ स्वान, त्यस्ता केही वैज्ञानिकहरूले चिमको आविष्कार गर्न योगदान दिएका थिए। करेन्टको आविष्कार गर्ने अर्कै वैज्ञानिकले योगदान दिए। अनि थमसको नाम किन अगाडि आयो त भने त्यो पहिल्यै आविष्कार भइसकेको बिजुली, पहिल्यै आविष्कार भइसकेको चिम, त्यसभित्रको जुन फिलामेन्ट छ जसले बत्तीलाई बालिराख्ने फिलामेन्ट, यसको आविष्कार, यो दिगो दीर्घकालसम्म बत्ती बलिरहने यो आविष्कार भने थमस एल्भा एडिसन। अनि यहाँ उनले त्यो आविष्कार गर्दा उनको टिम थियो, फेरि उनी एक्लै थिएन, टिम थियो, टिमवर्क थियो। त्यसमा एक्सपेरिमेन्ट गर्नु पर्यो कि त्यो फिलामेन्टको रूपमा कुन मेटेरियल प्रयोग गर्दा दीर्घकालसम्म बत्ती बलिरहन्छ, नत्र एकछिन झिलिक्क बल्छ जान्छ, 2 घन्टा बल्छ जान्छ, अथवा 4 घन्टा बल्छ जान्छ। यस्तो रीति चिम व्यावसायिक रूपमा अगाडि ल्याउनै सक्दैन, त्यो त बलिरहनु पर्यो। त्यसको लागि भित्रको फिलामेन्ट जुन मेटेरियल छ, त्यो जो बल्छ, त्यो बलिरहने मेटेरियल खोज्ने क्रममा एक्सपेरिमेन्ट गर्ने हो वैज्ञानिकहरूले। त्यो एक्सपेरिमेन्ट कतै 10,000 चोटिको एक्सपेरिमेन्ट भनेका छन्, कसैले त्यसलाई 1000 पल्ट 999 भनेका छन्। यो ठाउँ ठाउँमा कुरा फरक आइरहेको छ। तर अहिले पछिल्लो समयमा च्याट जिपिटी आइसकेपछि या एआई आइसकेपछि, एआईलाई मान्ने हो भने, च्याट जिपिटीलाई मान्ने हो भने त्यो 6000 पटकको एक्सपेरिमेन्ट थियो। जस्ट थिङ्क, एउटा चिज आविष्कार गर्नलाई वैज्ञानिकहरूले एक पटक होइन, 10 पटक होइन, 100 पटक होइन, 1000 पटक होइन, हजारौँ पटक चाहिँ एक्सपेरिमेन्ट गर्दा रहन्छन्। तबसम्म एक्सपेरिमेन्ट गर्छन् जबसम्म सफल हुँदैनन्। त्यसकारण एउटा भनाइ कस्तो छ भने, तिमी तबसम्म हार्दैनौ, तिमी तबसम्म हार्दैनौ जबसम्म हार मान्दैनौ। अनि दुनियाँका अधिकांश मान्छेले पनि प्रयास गर्छन्, तर प्रयास गर्दा मिलेन भने ऊ हार मान्छ, नसक्ने रहेछ भनेर हात ह्यान्डसअप गर्दैछ। Point to be noted. हाम्रो जीवन महान किन भएन? हाम्रो जीवन अर्थपूर्ण किन भएन? अधिकांश मान्छेको अर्थपूर्ण हुँदैन जीवन। किन हुँदैन त भन्नाले प्रयास त उसले पनि गरेको हुन्छ महान कुराको लागि, बेला बखतमा, कि सानो बेला गर्छ कि जवानीमा गर्छ, कुनै न कुनै लाइफ जीवनकालमा उसले कुनै न कुनै ठुलो सोच राखेर प्रयास गर्छ। अनि त्यो प्रयासमा एक दुईपल्ट असफल भएपछि नसक्ने रहेछ, यो मेरे बस की बात नहीं भनेर छोडिदिन्छ। अनि वैज्ञानिकहरू भन्छन् तिमी तबसम्म हार्दैनौ जबसम्म हार मान्दैन। हारै मान्यो भने त एकैपटकमा सक्यो, सक्यो भनेर थन्किएर बसिन्छ। होइन, हार मानेन भने असम्भव सम्भव भइदिन्छ। यसको सबभन्दा ज्वलन्त उदाहरण थमस एल्भा एडिसनको त्यो 6000 पटकको एक्सपेरिमेन्ट नै थियो। 6000वटा मेटेरियल ट्राई गरेर बसे, यो भएन, अर्को अर्को, राख्न साथ हुने पनि होइन, फेरि हेर्नु पर्यो, 1 घन्टा 2 घन्टा, 1 दिन 2 दिन 10 दिन 50 दिन, त्यसो गर्दा वर्षौँ वर्ष लाग्छ एक्सपेरिमेन्ट गर्दा। अनि एकचोटि सिद्ध भइसकेपछि फेरि त्यो सधैँको लागि सबैको लागि काम लाग्यो। Can imagine it? अतः थमस एल्भा एडिसनको यो 6000 पटकको जुन एक्सपेरिमेन्ट हो, लास्ट उनको कार्बोनेटेड ब्याम्बुको एक्सपेरिमेन्ट थियो। कार्बोनेटेड बाँसको, जसलाई बाँसलाई कार्बोनेटेड बाँसलाई प्रयोग गरेर जुन फिलामेन्टको रूपमा प्रयोग गरे, त्यही फिलामेन्ट दीर्घकालिक रूपमा 1200 घन्टासम्म बल्या बली गर्यो, जसपछि सहजै चिमको व्यावसायिक रूपमा उत्पादन गर्ने बाटो खुल्छ। अब यही एउटा मात्रै आविष्कार भइदिएको भए कुरा यहीँ टुङ्गिन्थ्यो। तर यस्ता आविष्कार, यो त प्रमुख आविष्कार भयो, यस्ता आविष्कार 993, 992वटा अर्का आविष्कारहरू छन्। अनि होइन हौ, यो 2 क्लास पढ्ने मान्छेले यत्रो आविष्कार कसरी गरे होला? कलेज नगएका मान्छे, हाई स्कुलै पास नभएका मान्छे। सवाल त्यो होइन, फेरि सवाल तपाईँको हो होइन। ऊ 2 क्लासेले यत्रो गर्छ, म यत्रो क्लासेले किन नगर्न नसकेको? केही ठुलो केही हुँदैन मेरो जीवन। उनले भन्दा 10 गुणा बढी, 20 गुणा बढी पढेको छु मैले फर्मल एजुकेसनमा हामीले, तर केही हुँदैन हाम्रो जीवनबाट। वाइ? के हामी गुवाचै हौँ? के हामी जन्मैले यो गिदीको ठाउँमा गोबर हालेर अथवा गोबर भरिएर आएकै हो हाम्रो जन्म? त्यो पनि होइन। What's this? What's the fact? यो सन्दर्भमा अलिकति एनालोजीबाट, रूपकबाट बुझौँ। जस्तै पृथ्वीलाई लिउँ, पृथ्वी गोलो छ, लगभग गोलो छ, ठ्याक्कै गोलो होइन, लगभग छ। टाउको पनि ठ्याक्कै गोलो होइन, लगभग गुच्चा जस्तो गोलो त होइन। गिदी पनि ठ्याक्कै गोलो होइन, गोलो त गोल गोलै छ, तर गुच्चा जस्तो त छैन गिदी पनि। पृथ्वी र टाउको उस्तै उस्तै, पृथ्वी र गिदी उस्तै उस्तै उस्तै, एक्ज्याक्टली त्यही नभए पनि उस्तै उस्तै छ। अब पृथ्वीलाई लिउँ, पृथ्वीको कतै सुन खानी छ, त्यो सुन झिक्दै देश धनी भएको छ। साउथ अफ्रिका हिरा खानी छ, हिरा झिक्दै धनी भएको छ। खाडी मुलुक तेल खानी छ, तेल झिक्दै धनी भएको छ। अब चाइनामा कतिपय ठाउँमा चिप्सहरू हुन्छन्, चिप्स झिक्दै, कतै युरेनियम हुन्छन्, युरेनियम झिक्दै। भनाइको मतलब पृथ्वी, पुरा पृथ्वीको यत्र तत्र अनमोल खजाना लुकेको छ, जताततै कतै के कतै के कतै के खजाना लुकेको छ। अनि त्यो लुकेको खजानालाई निकालेर बजारमा ल्याउन सके धनी त उनीहरू नै भएका हुन्। अनि नेपालमा पनि खजानाको कमी छैन, यहाँ पनि लोमान्थाङ एरियातिर युरेनियम भेटाइएको छ, तर हामीले त्यसको सदुपयोग गर्न सकेको छैन, जसको कारण हामी गरिबको गरिबै भयौँ। त्यसैले पृथ्वीको यत्र तत्र जसरी खजानाहरू भरि पडेका छन्, अनि त्यसलाई निकाल्ने मान्छे, निकाल्ने देश मात्रै धनी हुन्छ, ननिकाल्नेहरू त्यो भएर पनि गरिब हुन्छ। उदाहरण नेपाल। त्यसकारण हुनु र नहुनुको मतलब होइन क्या, मतलब मैले त्यसलाई निकाल्न सकेँ कि सकेन भन्ने मात्रै मतलब हो। फेरि पनि नेपालमा पेट्रोल खानी पनि छ, भर्खरै पत्ता लाग्दैछ, तर हामीले पेट्रोलको अझै चाहिँ सदुपयोग गर्न सकेका छैन। नेपालमा युरेनियमको कुरा आइरहेको छ, त्यो बाहेक फलाम खानीको कुरा आइरहेको छ, विभिन्न खानीहरू होलान्, जलको त भण्डारै हो, तर त्यो सबैको सदुपयोग गर्न भने सकिरहेको छैन। त्यसकारण भएर पुग्दैन क्या, भएर पुग्दैन, प्रयोग हुनु पर्यो। अनि जसले प्रयोग गर्न सके उनीहरू धनी हुन्छन्। युरेनियम हामीले प्रयोग गर्न सकेनौँ, गरेका देशहरू धनी भए। पेट्रोल हामीले अझै प्रयोगमा ल्याउन सकेका छैनौँ, ल्याउनेहरू धनी भए। यो देशको मामलाको कुरा। अब देश पृथ्वीमा छ, पृथ्वीमाथि मान्छे छ, मान्छेमाथि गिदी छ। यो गिदी पनि पृथ्वी हो, अर्को पृथ्वी। यहाँ पनि टन्न खजाना भरेको छ क्या। जसरी नेपालको युरेनियम, त्यस्तै यहाँ पनि टन्न खजाना हुन्छ। अनि जसले यो खजानालाई प्रयोगमा ल्याउन सके उनीहरू एक क्लास पढे पनि, दुई क्लास पढे पनि, नपढे पनि महान भए, धनी भए। अनि जसले पढ्न त, पढाइमा त पिएचडी गरेका छन्, डिलिट गरेका छन्, डबल एमए गरेका छन्, तर आफूभित्रको खजाना चलाउनै सकेका छैनन्, उनीहरू गुमनाम भएर मरे, कोही कोही त बदनाम भएर मरे। पढाइ त छ माथि, तर खोपडीभित्रको खजाना उनले चिन्न सकेन, खोपडीभित्रको खजाना चिनेन, निकाल्न सकेन भने त्यो पढाइले केही लछार पाटो लाइँदैन। पछि पढाइले त तपाईँलाई नोकर बनाइदिने हो, सिधा के गर्ने, नोकरी गर्ने। नोकरी गर्ने मान्छेलाई के भनिन्छ? नोकर। तपाईँले पढेको यत्रो पढ्नुभयो, के बन्नलाई? नोकर बन्नलाई। अरे यार, त्यसकारण यो पढाइले मात्रै मान्छेलाई महान बनाउँदैन। मान्छे महान बन्नको लागि, जीवनलाई धन्य पार्नको लागि पृथ्वीभित्रको खजाना निकाले जस्तै दिमागभित्रको शक्तिलाई, दिमागभित्रको बुद्धिलाई, दिमागभित्रको ज्ञानलाई, दिमागभित्रको क्षमतालाई निकाल्न सक्नुपर्छ। पढाइ जेसुकै होस् नभए पनि हुन्छ। अहिले संसारमा सबभन्दा बढी मान्ने धर्ममा क्रिस्चियनिटी पछि मुसलमान, इस्लाम। अब जिजसले पनि पढेको कहानी छैन, अनि फर्मल एजुकेसन जिजसको पनि छैन, फर्मल एजुकेसन मोहम्मदको पनि छैन। हाम्रो भाषामा अनपढहरू संसारको सबभन्दा ठुला मान्छे। अनपढहरू हाम्रो भाषामा संसारलाई हाँक्ने मान्छे, अहिले पनि संसारले पुज्ने मान्छे उनीहरू नै। बुद्धको मामलामा यो कुरा मिल्दैन, किनकि बुद्ध राजदरबारमा जन्मेका थिए, वेल एजुकेटेड, त्यो बेलाको एजुकेसनको स्ट्यान्डर्ड अनुसार उनी टप लेभलमा थिए बुद्धको कुरा। तर मोहम्मदको, जिजसको, कबीर साहबको यस्ता कहानी छैनन्, उनीहरूले पढे लेखेकै छैन। तर युग युगसम्म उनीहरू अहिले पनि त्यति नै महत्त्वपूर्ण रह्यो। किन त भन्नाले उनीहरूले फर्मल एजुकेसन प्राप्त नगरे पनि दिमागभित्रको जुन शक्ति हो, ज्ञान हो, बुद्धि हो, त्यसलाई निकाल्न सफल भए। सक्यो कुरा, that simple. अब कुरोको चुरोतिर जाउँ। जसरी पृथ्वीमा सम्पत्ति हुन्छ, निकाल्नेको हात पर्छ, ननिकाल्ने गरिब मर्छ। त्यस्तै दिमागमा पनि अनन्त शक्ति हुन्छ, निकाल्नेको जीवन महान हुन्छ, ननिकाल्ने मान्छे एजुकेटेड भएर पनि गरिब भएर अथवा कमजोर भएर अथवा तातो नि भुत्लोको जीवन बाँचेर मर्छ। अब गर्ने के त? यहाँनिर ट्विस्ट छ। थमस अल्वा एडिसन जस्ता मान्छेहरूले कलेज स्कुल केही पनि नगरिकन कसरी निकाले त्यो ज्ञान? ज्ञान बिजुली निकाल्ने ज्ञान कसरी निकाले? 1093 आविष्कार कसरी गरे? यहाँनिर ट्विस्ट छ। त्यो ट्विस्ट हामी सबैलाई काम लाग्न सक्छ। दिमागमा इलेक्ट्रिकल ब्यान्ड बिटाबाट सुरु हुन्छ, बिटा, अल्फा, थिएटा।
डेल्टा र गामा, 5वटा इलेक्ट्रिकल ब्यान्ड। अर्थात् दिमागले इलेक्ट्रिसिटी उत्पादन 0.5 हर्जदेखि लिएर 100 हर्जसम्म दिमागले एक सेकेन्डमा त्यति बिजुली उत्पादन गर्छ। याद राख्नुहोस्, यो दिमाग पनि पावर हाउस हो। यसले एक सेकेन्डमा 0.5 देखि लिएर 100 हर्जसम्म एक सेकेन्डमा बिजुली उत्पादन गर्छ। 100 हर्ज यानि 30 हर्जभन्दा बढी बिजुली उत्पादन दिमागले जब गर्छ त्यसलाई गामा भनिन्छ। अनि 0.5 भनेको डेल्टा भयो। अहिले हामी जुन जागृत अवस्थामा छौँ यसलाई बिटा भन्छौँ। अहिले हामी बिटा लेभलमा छौँ। अनि बिटा लेभल भनेको 14देखि 25 या 30 हर्जसम्म दिमागले जुन एक सेकेन्डमा बिजुली उत्पादन गरिरहन्छ त्यो बिटामा छौँ। यो बिटा पनि लोवर बिटा, मिड बिटा र हाई बिटा हुन्छ। जब हामी रिसाउँछौँ, कसैसँग झगडा गर्छौँ, एकदम फ्रस्ट्रेटेड हुन्छौँ, गाह्रो हुन्छ, बुद्धि भ्रष्ट भइरहेको हुन्छ, कन्फ्युज भइरहेको हुन्छ, त्यो बेला हाई बिटामा जान्छ, इलेक्ट्रिसिटी अलि बेसी नै उत्पादन हुन्छ त्यो बेला। अब यो भनेको समस्याग्रस्त अवस्थामा इलेक्ट्रिसिटी अलि बेसी उत्पादन हुन्छ। अनि जब हामी मेडिटेटिभ हुन्छौँ, ध्यानमा जान्छौँ, अनि ध्यानमा जाँदा अल्फामा झर्छ। त्यो भनेको अब दिमागले 4देखि 8, कतै कतै 3.5, 3.5देखि 7सम्म पनि भनिएको छ, यो रेन्जमा दिमागले इलेक्ट्रिसिटी उत्पादन गर्छ, त्यो अल्फा। त्यो बेला हामी शान्त हुन्छौँ, आनन्दित हुन्छौँ। तर अल्फाभन्दा अझै भित्र गयो भने हामी थेटामा जान्छौँ। थेटामा जहाँ दिमागले अझै कम इलेक्ट्रिसिटी उत्पादन गर्छ। अनि यो थेटा अवस्था भनेको के त भने निद्रा र जागरण। हामी सुत्न जाने बेलामा अलिअलि निद्रा लागेको जस्तो हुन्छ, अलिअलि सबै कुरा थाहा पाइरहेको हुन्छ, त्यो अवस्थालाई थेटा भनिन्छ। यसलाई टेक्निकल एउटा शब्द छ, हिप्नोगोजिक स्टेट। निदाएको पनि छ, जागेको पनि छ, ट्विलाइट, सन्ध्या, हिप्नोगोजिक स्टेट, यो शब्दलाई याद राख्नुहोस्। यो हिप्नोगोजिक स्टेटमा हाम्रो बुद्धिले काम गर्दैन, तर इन्ट्युसनले काम गर्छ, अन्तर्बोधले। आजको मेन थिम यही हो, इन्ट्युसन, अन्तर्बोध। जो नसिकिकन पनि जन्मजातै आएको ज्ञान, आउने ज्ञानलाई इन्ट्युसन भनिन्छ। जसरी माउरीले चाको बनाउँछ, टोपचराले गजबको गुण बनाउँछ, त्यो उनीहरू कुनै कलेजमा गएर त सिकेका होइनन्, कुनै ट्रेनिङ सेन्टरमा गएर ट्रेनिङ लिएका पनि होइनन्, अनि आमा बाबाले उनीहरूको हात समातेर सिकाएका पनि होइनन्। ल हेर्नुहोस् त, आमा बाबाले सिकाएको होइन, ट्रेनिङ लिएको होइन, स्कुल कलेज गएको होइन, तर कहाँबाट बनाइदिन्छ उनीहरूले चाको? अनि चाको फेरि नेपालको माउरीले मात्रै बनाउने होइन, अमेरिकाको माउरीले, जर्मनीको माउरीले पनि त्यही गरिदिन्छ। नसिकिकन पनि त ज्ञान कनेक्ट हुँदो रहेछ नि त। Can imagine it? यस्तो नसिकिकन पनि आउने जुन ज्ञान छ, त्यो ज्ञानलाई के भनिन्छ? इन्ट्युसन। ब्रह्माण्डमा ज्ञानै ज्ञान हुन्छ। हाम्रो दिमागको एउटा कन्डिसनमा त्यो ज्ञानलाई जसरी रेडियोले फ्रिक्वेन्सीको माध्यमबाट हाम्रो रेडियो ओपन हुनासाथ रेडियोको फ्रिक्वेन्सीलाई तान्छ, जहाँबाट प्रसारण भएको भए पनि, त्यस्तै हाम्रो दिमागले पनि, यसलाई याद राख्नुहोस्, ज्ञानलाई तानिदिन्छ कि ज्ञानलाई डाउनलोड गरिदिन्छ, त्यसलाई इन्ट्युसन भनिन्छ। थोमस एल्वा एडिसन जस्ता मान्छे, यस्ता थुप्रै मान्छेहरू छन् जसले त्यो इन्ट्युसनलाई ट्याप गर्ने तरिका सिकेको हुन्छ। कलेजमा ऊ त गएको होइन, तर उनले ट्याप गर्न सक्छ, त्यो तरिका हामीलाई काम लाग्छ। त्यही तरिकामा अलिकति खुलासा गर्न चाहेँ। थोमसको निद्राको प्याटर्न, उसको निद्राको प्याटर्नलाई के भनिन्छ? माइक्रो न्याप्स। न्याप्स भनेको सुत्नु भयो, छोटो छोटो निद्रा। माइक्रो भनेको अझै छोटो। उनले कसरी ट्याप गर्छन् भने उनी आफ्नो ल्याबमा जान्छन् अनि हातमा एउटा फलामको गुच्चा जस्तो चिज चाहिँ हातमा राख्छन् अनि मेचमा चाहिँ आँखा बन्द गरेर सुत्न खोज्छन्, हातमा चाहिँ गुच्चा राखेर, फलामको गुच्चा, अनि त्यसको मुनि प्लेट राखेको हुन्छ, तल भुइँमा प्लेट छ, अनि बिस्तारै चाहिँ निद्रा चपक्क लाग्छ। निद्रा लागेपछि हात कन्ट्रोल गर्नु सक्दैन, हात खुल्छ आफै, मसल चाहिँ कन्ट्रोल हुँदैन। हात खुल्न साथ त्यो गुच्चा खसिहाल्छ, खसेर कहाँ लाग्छ? प्लेटमा टङ आवाज आउँछ, बिम्जिन्छ। अनि उसको ठ्याक्कै चाहिँ अर्को हातमा के हुन्छ त भन्दा एउटा हातमा चाहिँ गुच्चा छ, अर्को हातमा कपी र कलम हुन्छ नजिकै ह्यान्डी, अनि त्यसपछि उनले लेखिहाल्छ त्यहाँ। यसलाई बुझ्नुहोस् है, निद्रा झपक्क लाग्न साथ उनी बिम्जिहाल्छ गुच्चा खसेपछि। त्यो बेला आइडिया ट्याक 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 आउँछ, किनभने त्यो बेला भर्खरै तपाईँ डेल्टामा पुगेको छैन, हो, अल्फा नागिसक्यो, बिटा नागिसक्यो, थेटा भन्छ, त्यो थेटा लेभल के, जहाँ अलिअलि निद्रा लागे जस्तो, अलिअलि चाहिँ जागे जस्तो, होस भए जस्तो, अलिअलि बेहोस भए जस्तो, त्यो अवस्था हिप्नोगोजिक स्टेट भनेको त्यही हो। त्यो स्टेटमा सपना आइसकेको हुन्छ झलल्ल, त फेरि जागरण पनि छ, मैले सपना देखेँ भन्ने, त्यहाँ चित्र आउँदो रहेछ। त्यहाँ फेरि पनि यो ब्रेनको बारेमा बुझ्नुहोस्, ब्रेनैबाट सबै कुरा उत्पादन हुने होइन। एउटा थ्योरी छ, त्यो थ्योरी के त, ब्रेन भनेको एन्टिना हो, रिसिभर हो। अनि ब्रह्माण्डबाट आइरहेको ज्ञानलाई यसले बेला बेला चाहिँ रिसिभ गर्छ। त्यो रिसिभ गर्ने एउटा टाइम भनेको theta level of your brain, ट्याक्कै त्यो बेला रिसिभ गरेको हुन्छ, अनि आइडिया इन्ट्युसन आउँछ, अनि उसले लेखिहाल्ने। त्यो लेखेर जुन आइडिया आएको हुन्छ, जुन चित्र देखेको हुन्छ, जुन इन्ट्युसन आएको हुन्छ, लेखेको हुन्छ, अनि त्यसको आधारमा उनले एक्सपेरिमेन्ट गरेर आविष्कार गर्छ। Can you imagine? कलेजै जानु पऱ्यो, यही छ कलेज। उनले 1093वटा आविष्कारमा कैयन आविष्कार उनले गर्ने तरिका नै त्यो कलेज होइन, त्यो किताब होइन, त्यो नलेज पनि होइन। के त भन्नाले tapping into your subconscious mind, अवचेतन मनको पावरलाई निकालिदिने। अब त्यो एक्सपेरिमेन्ट त हामीले पनि गर्दा हुन्छ। एउटा हातमा चम्चा लिएर पल्टनुहोस् अथवा चाहिँ मेचमा अडेस लाउनुहोस्, निद्रा लाग्न साथ त्यो चम्चा खसिहाल्छ, चम्चा खसेर टङटङ आवाज आउँछ, उठिहालिन्छ। अब त्यो बेला चाहिँ आइडिया फुट्दो रहेछ। तर त्यसको लागि तपाईँको प्रश्न चाहिन्छ। त्यो प्रश्न के त भन्नाले कुनै पनि प्रश्न लेख्नुहोस्, मलाई यो प्रश्नको जवाफ चाहियो। अहिले बुद्धिले त्यो जवाफ दिँदैन, त्यो जवाफलाई सबकन्सियस माइन्डले खोज्नु पर्यो इन्ट्युटिभली। त्यसको लागि तपाईँ कहाँ पुग्नु पर्यो रे? थेटा लेभल। थेटा लेभल त हरेकको ब्रेनमा छ। जसरी धरतीमा चाहिँ सुनको खानी छ, तर सबैले निकाल्न सक्दैन, सबै देशले निकाल्दैन। पेट्रोल खानी छ, सबै देशले निकाल्दैन। त्यस्तै हाम्रो दिमागमा, सबैको दिमागमा थेटा हुन्छ, तर थेटा सबैले कन्ट्रोल गर्न सक्दैन। यो कुरा थमसले मात्रै गरेको होइन, थुप्रै मान्छेले गर्छन् प्रकारान्तरमा। त्यसमध्ये साल्भाडोर डाली भन्ने विश्वविख्यात कलाकार छन्, चित्रकार। उनले अद्भुत अद्भुत पेन्टिङ बनाउँछन्। त्यो अद्भुत जसलाई सुरियालिजम, सरियालिजम भनिन्छ, त्यो सुरियालिस्टिक पेन्टिङ चाहिँ बनाउनलाई उनलाई प्रेरणा नै कहाँ आउने भने यही तरिकाबाट। उनको तरिका अलिकति थमसभन्दा फरक के, उनी चाबी लिएर थमसले जस्तै सुत्ने हो, झपक्क निद्रा लागेपछि चाबी खस्छ, खसेपछि आवाज आउँछ, आवाज आएपछि उनले झसङ्ग बिम्जे जस्तो हुन्छ, किनकि योभन्दा भर्खर अगाडि उनले चित्र देखेको हुन्छ, ऊ सुतिसकेको हुन्छ, अलिअलि अलिअलि जागिरहेको थेटा। त्यो बेला जे चित्र उनले देखेको हुन्छ नि, त्यही चित्र पेन्टिङ चाहिँ गर्न थाल्छ। त्यही चित्रको कारण उनी विश्वविख्यात भयो। Can you imagine? अब स्टिभ जब्सकै कुरा गर्दा उनले यत्रो क्रान्ति ल्याइदियो इन्टरनेटको युगमा। उनको कम्प्युटरले इन्टरनेट, कम्प्युटर यो सबै जोड्ने काम बिल गेट्स जस्ता मान्छेहरू या स्टिभ जब्स जस्ता मान्छेहरूले के गर्छन् भने, अब स्टिभ जब्सको कुरा गरौँ। स्टिभ जब्सले आइडिया निकाल्नलाई उनले कलेजै कम्प्लिट गरेनन् पहिलो कुरा, तर आइडिया त चाहियो, आइडिया यस्तो चाहियो जो कसैको दिमागमा अहिलेसम्म नआएको आइडिया चाहियो। त्यसको लागि स्टिभ जब्सको तरिका के त भन्नाले उनी चाहिँ जुत्ता सुत्ता खोलेर एकदम जङ्गलमा वाक गर्ने, घनघोर जङ्गलमा वाक गर्ने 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 गर्ने, केही नसोचिकन केही। त्यो घनघोर जङ्गलमा जुत्ता खोलेर त्यसरी वाक गर्दा बिस्तारै तपाईँ कन्सियस माइन्डले काम गर्दै बिस्तारै बिस्तारै कम गर्दै जान्छ र सबकन्सियस माइन्ड एक्टिभेट हुन्छ। अनि त्यो बेला आइडिया ठ्याक्कै चाहिँ त्यसले रिसिभ गर्छ। त्यसैले एउटा कुरा बुझ्नुहोस्, यो सारा ब्रह्माण्डमा ज्ञानै ज्ञान छ, कलेज जानु पर्दैन। बुद्धले इन्लाइटनमेन्ट जुन प्राप्त गर्यो नि, कलेजबाट गरेको त होइन, किताबबाट गरेको त होइन। उनले के गरे? ध्यान गरेर बसे र एक दिन जब सारा विचार चाहिँ शान्त भयो ध्यानको माध्यमबाट, त्यो विचार ठ्याक्क शान्त हुनासाथ you receive the knowledge, त्यसलाई प्रज्ञा भनियो, विजडम भनियो। त्यसकारण हाम्रो ब्रेन भनेको यो अर्थमा के हो त भन्नाले यो एन्टिना हो। यसलाई मौका दियो भने ब्रह्माण्डको ज्ञान तानिदिन्छ। अनि हामी सबै मान्छेले यो किन गर्दैनन् त भन्नाले हामी सबै मान्छेले मनलाई खाली राख्नै सक्दैन, खालि सोचेर बसेको हुन्छ। ओ हिजोको मलाई अपमान गर्यो, लोग्ने ठिक छैन, बाउ ठिक छैन, पैसा ठिक छैन, दिमागलाई बिजी बनाइदियो हिजोको कुरा सोचेर। अनि भोलिको चिन्ता गर्छ फेरि, मेरो के पो हुने होला, मेरो छोरा के हुने होला, छोरी के हुने होला, 24 घन्टा कि पास्ट कि फ्युचर सोच्दा सोच्दा बरु तपाईँ आफूलाई पागल बनाइदिनुहुन्छ, डिप्रेसनमा लग्नुहुन्छ, एङ्जाइटीमा लग्नुहुन्छ। सो your दिमाग is antenna भनेर बुझ्नुहोस्।
अनि यो कुरा मैले योभन्दा अगाडि पनि भने, तपाईँको दिमागमा एन्टिनामा जसरी जे चिज हुनुपर्ने हो स्टेसनहरूमा प्रयोग हुने, किनकि स्टेसनमा पनि एन्टिना हुन्छ, एउटा क्रिस्टलाइन स्ट्रक्चर हुन्छ ब्रेनमा, अनि म्याग्नेटाइट हुन्छ दिमागमा। यो कुरा पनि धेरै भएको छैन पत्ता लागेको। हाम्रो दिमाग आफै एन्टिना हो भन्ने प्रमाण के त, दिमागमा के छ रे? म्याग्नेटाइट। म्याग्नेट नभइकन तपाईँले तान्न सकिँदैन, अनि क्रिस्टल नभइकन प्रसारण गर्न सक्दैन। त्यसकारण क्रिस्टलाइन स्ट्रक्चर पनि दिमागमै छ, म्याग्नेटाइट यानि चुम्बकीय कणहरू पनि दिमागमै छ। तर सबैले यसरी बुझ्दैन, किनकि दिमाग बिजी बनाइदियो क्या हामीले। अनि चाहे बुद्ध हुन् या थोमस एल्भा एडिसन हुन् या निकोला टेस्ला हुन्, प्राय वैज्ञानिकहरू र आध्यात्मिक उनीहरूको खोज एउटाको भित्र हुन्छ, अर्कोको बाहिर हुन्छ, तर खोज्ने तरिका एउटै हुन्छ, के? दिमागलाई खाली बनाऊ। अनि हामी दिमागलाई भर्ने मात्रै काम गर्छौँ, सोचेर भर्ने हो, आफ्नो विचारले नपुगेर अखबारबाट विचार तान्छौँ हामी। न्युज सुनेर ए फल्ना ठाउँमा हत्या भयो रे, हिंसा भयो रे, बम पड्यो, क्या यार, 24 घन्टा तपाईँ आफ्नो दिमागलाई अरू ठाउँबाट बम्बार्ड गर्दै हुनुहुन्छ इन्फर्मेसनबाट। यसो गर्दा के भयो? You are guided by the words of others, अरूको शब्दबाट सञ्चालित भयो तपाईँ, किनकि तपाईँले आफूलाई ओपन राख्नुभयो नि, न्युजको ओपन, भ्युजको ओपन। अहिले त झन् नेटको जमाना, खालि अरूको कुरा मात्रै भर्ने क्या। यो इन्लाइटेन, यो मिस्टिक्सहरू र साइन्टिस्टहरू, यिनीहरूले के गरे? दिमागलाई खाली राखे। त्यो खाली दिमाग हुनासाथ नै you receive, you need not to pump knowledge, you can receive it. तपाईँले पढ्नु पर्दैन, त्यसलाई त्यहाँ तान्ने हो, किनकि तपाईँको दिमाग एन्टिना हो। Thank you.